साथीहरू नमस्कार। देश विदेशमा घटेका महत्त्वपूर्ण घटनाक्रमहरूको सङ्गालो समसामयिक श्रृङ्खला भाग 7 लिएर उपस्थित भएको छु। आजको भिडियोमा 2082 साल असार 25 देखि असार 32 गतेसम्मको विषयवस्तुहरू समावेश गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर आफूलाई लागेको विचार कमेन्ट गर्न नबिर्सिनुहोला। आउनु सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 17औं ब्रिक्स शिखर सम्मेलन सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको हो। अब यो ब्रिक्स के हो त साथीहरू? ब्रिक्स भनेको विश्व मञ्चमा आर्थिक रूपमा उदाउँदै गरेका विकासशील देशहरूको समूह हो। BRICS यस अन्तर्गत ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका, यसलाई कलेक्टिभली ब्रिक्स भनेर भनिन्छ। त्यसैगरी अब इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनले निष्कर्ष निकालेको छ। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 2, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC Men's Under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यो हामी सबैको लागि गौरवको विषय हो साथीहरू। यो चाहिँ हामीले जितेका छौँ, नेपालले जितेको छ। उपविजेता भने सिङ्गापुर भएको छ। अब यो ACC Under 16 Men's East Zone Cup 2025 बारे केही कुराहरू हामीले जान्नुपर्ने हुन्छ साथीहरू। यसमा चाहिँ सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव हाम्रै टिमबाट हुनुभएको छ भने सर्वोत्कृष्ट बलर चाहिँ विपिन शर्मा हुनुभएको छ, कप्तान, हाम्रो टिमको कप्तान हुनुहुन्छ। सहभागी टोली चाहिँ यसमा 10 राष्ट्रहरू सहभागी थिए। नेपाल, Bhutan, Maldives, Myanmar, Thailand, Hong Kong, Singapore, Malaysia, Indonesia र जापान। नेपाल लगातार चौथो पटक च्याम्पियन बनेको छ। यसअघि नेपालले 2017, 2019 र 2023 मा उपाधि जितेको थियो। प्रश्न नम्बर 3 मा रहेको छ, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित गरेको? यो चाहिँ 2082 साल असार 24 गते पारित गरेको छ। यो सँगै गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा अब नेपाली, मगर र गुरुङ भाषा गरी 3 भाषा कायम भएको छ। गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको 19.79% मगर र 11.31% गुरुङ जाति रहेका छन्। अब अर्को प्रश्नतिर लागौँ। त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? 21औं उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल नियुक्त हुनुभएको छ। उहाँ चाहिँ विक्रम सम्वत 2082 साल असार 25 गते नियुक्त हुनुभएको हो। उहाँ चाहिँ जल तथा मौसम विज्ञान केन्द्रीय विभागका पूर्व प्रमुख हुनुहुन्छ। 2052 सालमा त्रिवी प्रवेश गरेका अर्याल चर्चित हास्य व्यङ्ग्यकार एवं साहित्यकार स्वर्गीय भैरव अर्यालका जेठा छोरा हुनुहुन्छ। भैरव अर्याल उहाँका जेठा छोरा हुनुहुन्छ उहाँ चाहिँ। प्रश्न नम्बर 5, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? यो चाहिँ जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था लागू गरेको छ भने यो चाहिँ 2082 साल साउन 1 गतेदेखि यो व्यवस्था लागू गरेको छ। मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson र अल्जाइमरका बिरामीले यो सुविधा पाउने भएका छन्। हालसम्म सरकारले जटिल रोगका बिरामीलाई 1 लाख रुपियाँसम्मको बीमा सुविधा उपलब्ध गराउँदै आएको छ। त्यस्तै हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? यो महत्त्वपूर्ण रहेको छ साथीहरू। विक्रम सम्वत 2082 साल असार 22 गते, असार 22 गते चाहिँ हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। कर्णाली करिडोरको चुवा खोलामा निर्मित बेली ब्रिज विक्रम सम्वत 2082 असार 22 मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएसँगै हुम्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। हुम्ला जिल्ला भने 2077 मङ्सिरमै जोडिएको थियो, राष्ट्रिय सडक सञ्जालमा जोडिएको थियो। यद्यपि सदरमुकाम भने राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी थियो, त्यो पनि असार 22 गते पुरा भएको छ। कर्णाली करिडोर दक्षिणमा छिमेकी मुलुक भारतको सीमा रूपैडियादेखि उत्तरी छिमेकी मुलुक चीनको सिमाना हिल्सासम्म गएर टुङ्गिन्छ। अब भारतीय सहर रूपैडियाबाट चीन सीमास्थित हिल्सासम्म एउटै गाडीमा जान सकिने भएको छ। त्यसैगरी प्रश्न नम्बर 7, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9 दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? नेपालले चाहिँ द्वितीय स्थान हासिल गरेको छ। प्रथम स्थान चाहिँ भारतले जितेको छ। प्रतियोगितामा नेपाल 21 स्वर्ण, 9 रजत र 6 काँस्यका साथ दोस्रो स्थान हासिल गर्न सफल भएको छ। भारतले चाहिँ 23 स्वर्ण, 24 रजत र 2 काँस्य पदक हात पारेको छ। 6 राष्ट्र सहभागी प्रतियोगितामा तेस्रोदेखि छैटौँसम्म क्रमशः श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र भुटान रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? यो हालसालै असार 24 गते आएको थियो। बाढीका कारण 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका छन्। बाढीले चीन नेपाल जोड्ने मितेरी पुल बगाएको छ। बाढीले ड्याममा क्षति पुर्याउँदा 111 मेगावाटको रसुवागढी जलविद्युत र बाढीको लेदो पस्दा 20 मेगावाटको चिलिमे जलविद्युत आयोजना प्रभावित बनेका छन्। प्रश्न नम्बर 9, राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 82-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यो चाहिँ विक्रम सम्वत 2082 साल असार 27 गते सार्वजनिक गरिएको हो। साथीहरू, मैले यो मौद्रिक नीतिको सम्बन्धमा एउटा छुट्टै भिडियो बनाइसकेको छु भने अब यसमा पनि थोरै यहाँ समावेश गरेको छु। हजुरहरूलाई त्यो भिडियो हेर्नुभएको छैन भने म त्यो डेस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब मौद्रिक नीतिका प्रमुख प्रावधानबारे छोटो यहाँनिर छलफल गरौँ। यसमा चाहिँ नीतिगत दर 5बाट 4.5% कायम गरिएको छ। स्थायी तरलता दर 6.5बाट 6 र निक्षेप सुविधा दर 3बाट 2.75% कायम गरिएको छ। त्यसैगरी मुद्रा प्रदाय र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण गरिएको छ। निजी आवासीय घर निर्माण र खरिद गर्न प्रवाह गरिने कर्जाको सीमा 3 करोड कायम गरिएको छ। पहिलो घर निर्माण र खरिद गर्दा कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% सम्म कायम गरिएको छ। मार्जिन कर्जाको एकल ग्राहक कर्जा सीमा रु 15 करोडबाट बढाई रु 25 करोड कायम गरिएको छ। लघुवित्तले 15% सम्म लाभांश दिन पाउने व्यवस्था पुनरावलोकन हुने भएको छ भने विदेश भ्रमणमा जानेले लैजान पाउने डलर 2500बाट 3000 बनाइएको छ। कर्जा निक्षेप अनुपातको विकल्पको रूपमा लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो पहिचान गरिएको छ। नियो बैङ्क, यो एकदमै नयाँ कन्सेप्ट छ। नियो बैङ्क स्थापनाका लागि कानुनी व्यवस्था गरिने भएको छ। बैङ्क तथा वित्तीय संस्थाले कृषि फसल, कृषियोग्य जमिन र कृषि व्यवसाय संरचनाको धितो आफैले मूल्याङ्कन गरी रु 10 लाखसम्म कृषि तथा कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरेको छ। वाणिज्य बैङ्कहरूको सम्पत्तिको गुणस्तरमा सुधार गर्न सम्पत्ति गुणस्तरको मूल्याङ्कन गरिने भएको छ। ऋणीसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम सञ्चालन गरिने भएको छ। ऋणीसँग नेपाल राष्ट्र बैङ्क कार्यक्रम सञ्चालन गरिने भएको छ। अब प्रश्न नम्बर 10 तिर लागौँ साथीहरू। बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 82-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो भन्दाखेरि यो चाहिँ 2082 साल असार 24 गते सार्वजनिक गरेको हो। प्रचलित कानुन, राष्ट्रिय बीमा नीति, नियमावली, प्राधिकरणको पञ्चवर्षीय रणनीतिक योजना, विगतका कार्यक्रम तथा अन्तर्राष्ट्रिय असल अभ्यासलाई आधार बनाई वार्षिक नीति बनाइएको प्राधिकरणले जनाएको छ। वार्षिक नीतिले बीमा क्षेत्रलाई डोर्याउन र स्वनियमनमा राख्न मद्दत मिल्ने विश्वास लिएको छ। प्रश्न नम्बर 11, क्रेडिट क्रन्च। क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? यो चाहिँ वित्तीय प्रणालीमा लगानीयोग्य पुँजीको अभाव भएको अवस्थालाई चाहिँ क्रेडिट क्रन्च भनिँदो रहेछ। त्यसैगरी प्रश्न नम्बर 12, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? यो हालसालै निर्णय गरेको हो राष्ट्रिय कोदो दिवस। यो अलिकति महत्त्वपूर्ण हुनसक्छ। साउन 16 गते मनाउने निर्णय गरेको छ सरकारले राष्ट्रिय कोदो दिवस। यो चाहिँ विक्रम सम्वत 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 13, काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? जिरो वेस्ट सिटी, यो चाहिँ काठमाडौँ महानगरले सञ्चालन गर्ने अभियानको नाम हो। विक्रम सम्वत 2082 असार 29 को नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले फोहोरबाट ऊर्जा उत्पादन, वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा कार्यान्वयन गरिने बताउनु भएको छ। तीनटा अवधारणा उहाँले ल्याउनु भएको छ। यो वेस्ट टु इनर्जी, सामुदायिक पुनः प्रयोग केन्द्र र सहरी वनको अवधारणा। त्यसैगरी प्रश्न नम्बर 14, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? हेमबहादुर मल्ल सम्मान 2082 पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रदान गरिएको छ। हेमबहादुर मल्ल सम्मान 2057 सालमा स्थापना गरिएको हो। सार्वजनिक वितरण सेवा र व्यवस्थापन क्षेत्रमा स्वर्गीय हेमबहादुर मल्लको योगदानको कदर गर्दै साल ट्रेडिङ कर्पोरेसनको सौजन्यमा उक्त सम्मान स्थापना गरिएको छ। त्यसै गरी यो हजुरहरूले पढ्न सक्नुहुन्छ साथीहरू। मुख्य विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 15, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष, यो चाहिँ जैमिनी नगरपालिका बागलुङको हो। 3 वर्षअघि जैमिनी नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थालनी भएको थियो। त्यसै गरी प्रश्न नम्बर 16, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? यो चाहिँ आर्थिक वर्ष 82-83। साथीहरू, मैले यो विषयमा पनि एउटा छुट्टै भिडियो बनाइसकेको छु। डिस्क्रिप्सनमा रहेको लिङ्कबाट गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 17, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? उहाँलाई चाहिँ सन् 2025 जुलाई 2 गते 6 महिनाको जेल सजाय सुनाइएको छ। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय सुनाएको छ। गत वर्ष जुलाईमा बङ्गलादेशमा तत्कालीन सरकार विरुद्ध भएका प्रदर्शनपछि हसिनाले सत्ताबाट हट्नु परेको थियो। यो सजाय उहाँले आत्मसमर्पण गर्ने वा प्रहरीले पक्राउ गर्ने दिनदेखि लागू हुने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 18, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश सुदूरपश्चिम प्रदेश हो। साथीहरू, यो सँगै आजको सम्पूर्ण प्रश्नहरू सकिएको छ। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफूलाई लागेको विचार कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। फेरि अर्को श्रृङ्खला, समसामयिक श्रृङ्खलाका साथ फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्ते।